सडक विभागले चाहिँ यो डोजर ल्याएर खोलेर चाहिँ अब वाल लगाएर सेलवार ढलान गर्ने हो कि पिसिसी गर्ने हो कि त्यो डिसिजन गरेर चाहिँ गऱ्यो भने यो बाटो पनि राम्रो हुन्थ्यो। यदि त्यति नै गरेन भने यो सडक विभागले यति नै गरेन भने यहाँ मान्छे दुर्घटना हुनसक्छ। किन यहाँ दुर्घटना हुनसक्छ भने मान्छे अब स्पिड यहाँ धेरै लड्न सक्छ। यतिसम्म हुँदा पनि त्यो माटो माटो पुर्ने, त्यो साबेल दुई साबेल हाल्ने, त्यतिकै गर्ने, त्यही भएर यो बाटो भित्रको वाल पनि फुट्यो। त्यो खोलाबाट चाहिँ प्रेस पानी आएर त्यसलाई फुटाउँदा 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 ल्याउँदा ल्याउँदा यो चाहिँ कसरी भयो भने वाल फुट्दाखेरि त पानी लिक भयो, पानी लिक भए चाहिँ माथिको माटो पुरेको त्यो सबै पग्लिएर तल त्यो खोलाबाट पनि बगाएर लग्यो। अब त्यति हुँदा हुँदा सडक विभागले चाहिँ अब त्यति मात्रै काम गर्छ, अरू देखेन। उनीहरू सोच बर्खा तारौँ हिउँदोमा बनाउँ भन्दा भन्दा त्यस्तो भइरहेको जस्तो लाग्यो मलाई यो सडक विभागको काम। अरू अब किनभने यो तातो तातो यो दसैँ अगाडि नै यो बाटो बन्नुपर्छ। यदि यो दसैँ अगाडि बाटो बनेन भने यो हिउँदोमा बन्दाखेरि यहाँ मान्छे दुर्घटना हुनसक्छ। यहाँ मान्छेको व्यापार चल्दैन, मान्छेको अफिस छ, दुनियाँ छ नि। अब हरेक चिज सडक लिएर अब स्पा लिएर सिटी टेस्ट लिएर यहाँ पार्किङ राख्न सकेको छैन। अब पार्किङ राख्यो भने यहाँ पनि धराप हुनसक्छ भने यो बिल्डिङ नै जाला भन्ने डर छ, कसैलाई त दुःख छ। त्यस्तो त्यस्तो सम्झेर चाहिँ यो सडक विभागले चाहिँ चाँडैभन्दा चाँडै यो बाटो चाहिँ निर्माण गरेर चाहिँ छोड्नुपर्छ दसैँ अगाडि नै। त्यही माटो हाल्ने हो, पुर्ने हो, अरू के होइन। सानो एउटा मङ्गाल बनायो त पानी त्यही खोलाको पानी आयो त्यही खोलामै पठाउने भनेर सानो मङ्गाल बनायो, त्यसले पनि काम दिँदैन, त्यही शङ्का लागिरहेको छ मलाई। अब यसलाई जे कसरी गर्नुपर्छ, तल पिसिसी सेलवार ढलान गरेर माथिबाट ठुल्ठुलो जाली राखेर त्यो जाली कति 5 बाई 5 को जाली राखेर ढुङ्गा राखेर उठाएर माथि फेरि पार्टेसन जस्तै गरेर त्यो डन्डी रड राखेर चाहिँ अनि माथि पिच गर्नुपर्छ यसमा, अनि मात्र यो पक्का जस्तो हुन्छ यो बाटो।
प्रकृतिको बाटो प्रकृतिलाई दिनै पर्यो। अब प्रकृतिको अगेन्स्टमा गरेर कसैले केही गर्न सक्दैन होइन। बालेनजीले गर्नु खोजेको त्यही पनि हो। अब मान्छेले विचार चाहिँ पुऱ्याउनुपर्छ। अब यो तपाईँको हेर्नु न, यो घरमा बसिरहेको होला मान्छे, अब उहाँको घर त हो, अब थाहा छ आफ्नो घरको सम्पत्तिको माया त लाग्छ, तर ज्यान पहिला आउँछ नि त।
हजुर। हजुर।
उहाँले पहिला सोच्नु पर्यो, यो भइसकेपछि मेरो पनि घर जान्छ भन्ने एउटा कुरा चाहिँ उहाँको।
हजुर। त्यही त यसको
महानगरले त सबैको राम्रो सोचेर काम गर्छन्, अब सर्वसाधारणले पनि त्यही सोच्नु पर्यो। त्यति हो। प्रब्लम के कारणले आएको छ त्यसमा हेर्नु पर्यो पहिला चाहिँ।
हजुर।
सडक विभागको पनि भन्ने बित्तिकै उनीहरूले केही गर्न सक्ने त होइन। अब प्रब्लम के हो, प्रब्लम सोल्युसन के हो, त्यसको लागि टाइम त लाग्छ नै।
हजुर।
अब हामीले सोचेको जस्तै अब आउने बित्तिकै यो पुरै खाल्टो भयो, आउने बित्तिकै पुर भन्न नि मिल्दैन।
हजुर।
यसलाई कसरी सल्भ गर्ने, यसको इन्जिनियरहरू कसरी, टेक्निकहरू कस्तो हुन्छ, त्यो एकचोटि सबै कुरा सोचेर मात्रै उहाँले काम गर्न सक्नुहुन्छ होला।
हजुर।
अब यस्तो हो, तपाईँको सानोतिनो खाल्टो भयो भने नेपालमा पुर्ने नै काम हुन्छ। यसको जडा भनेको यो टुकुचा खोलाको तपाईँको यो पहिला जे नेपाल हलबाट सुरु भएको थियो, बालेनजीले गर्नुभएको, त्यति बेलादेखि नै सोल्युसनहरू कन्टिन्यू भएको भए यो आउँदैन होला।
हजुर। खोलै बनाएकै राम्रो।
राम्रो, किनभने अब यसले जति मैले अस्ति हेरे अनुसार जति गिटी यो जुन बालु गिटी हालेको छ नि, जति हाल्दा पनि त्यही पुरेको पुरै पुरेको पुरै भयो क्या।
अँ। अँ।
तर यो गरेर त्यही सम्भव छैन, यसलाई कसले बनाएको राम्रो।
अँ।
हाम्रो त्यो सबभन्दा राम्रो त्यही हो। धेरै कुरा सबभन्दा राम्रो बालेन अगाडि बढेको धेरै राम्रो हो,
बालेनजीले एकदम राम्रो कुरा गर्नुभएको हो।
उहुँ।
किनभने देश पनि प्रगति भयो। जहाँ जहाँ खोला यो यस्तो गऱ्यो भने चाहिँ मान्छेलाई डुब्ने ओर्ने बगाउने केही हुँदैन।
उहुँ।
यो जनता मूर्ख भएको, हामी धेरै मूर्ख छौँ, हामी त भेडो जस्तो भयौँ, जनता नै मूर्ख हो।
अँ। कसरी?
किन हाम्रो नेताहरूको पछि लाएर नै यो देश बिग्रा हो, जनता नै मूर्ख हो।
अँ। हजुर।
जो 7 बजे बिचमा यो झरेको होइन,
हिजो खासमा के भएको तपाईँले देख्नुभएको भन्नु।
अब यो एक्कासी झऱ्यो होइन, गाडीहरू उता आइराखेको छ, यहाँ जाम पनि भइराखेको छ होइन।
हजुर। हजुर।
अब खोलै बनाउन ठिक होला नि। अब यहाँ बाटो जान्छ, भोलि गाडी आयो भने।